शरणं शरण्यं
तं गताहं शरणं शरण्यं।
स्वभृत्यसंसारतरो कुठारम् जिज्ञासयाहं प्रकृते पुरुषस्य
जिज्ञासयाहं प्रकृते पुरुषस्य।
नमामि सद्धर्मविदां वरिष्ठम्।
नमामि सद्धर्मविदां वरिष्ठम्।
प्रभुजीहरू।
तं त्वा गताहं शरणं
तं त्वा गताहं शरणं शरण्यं।
स्वभृत्यसंसारतरो कुठारम्।
स्वभृत्यसंसारतरो कुठारम्।
जिज्ञासयाहं प्रकृते
जिज्ञासयाहं प्रकृते पुरुषस्य।
नमामि
नमामि सद्धर्मविदां वरिष्ठम्।
तम त्यो व्यक्ति त्वा हजुरसम्म गता पुगेर अहम म शरणम शरणमा शरण्यम शरण ग्रहण गर्ने योग्य स्वभृत्य आफ्ना आश्रितहरूका लागि संसार संसारका तरो वृक्षको कुठारम वञ्चरो जिज्ञासया जान्ने इच्छाले अहम म प्रकृति पदार्थ पूरुषस्य आत्मा नमामि नमस्कार गर्दछु।
त्यो व्यक्ति
सद्धर्म शाश्वत वृत्तिको विदाम ज्ञाताहरूका वरिष्ठम वरिष्ठहरूका लागि। माता देवहूतिले अगाडि भनिन्, मैले हजुरको चरण कमलको शरण ग्रहण गरेको छु, किनकि हजुर मात्रै शरण लिन योग्य हुनुहुन्छ। हजुर संसार रूपी वृक्षलाई काटिने वञ्चरो समान हुनुहुन्छ। अतः म हजुरलाई नमस्कार गर्दछु, जो समस्त योगीहरूको मध्येकै सर्वश्रेष्ठ हुनुहुन्छ र म हजुरसँगै स्त्री पुरुष तथा आत्मा पदार्थ बीचको सम्बन्धको बारेमा जिज्ञासा गर्दछु। तात्पर्य his divine grace A C Bhaktivedanta Swami Srila Prabhupada ji की जय। सर्वविदित सांख्यायन दर्शन प्रकृति तथा पुरुषसँग सम्बन्धित छ। भगवान अर्थात् भगवानले अथवा भोक्ताका रूपमा भगवानको अनुकरण गर्ने जोसुकैलाई पनि पुरुष भनिन्छ र प्रकृति भनेको प्रकृति नै हो। यस भौतिक जगतमा प्रकृति र पुरुष अथवा भोक्ता र भोग्य बीचको सम्बन्ध जटिलतालाई नै संसार भनिन्छ अथवा भवबन्धन भनिन्छ। माता देवहूतिले भौतिक बन्धन रूपी वृक्षलाई काट्न चाहन्छन् र उनले भगवान कपिल देवलाई उपयुक्त अस्त्रमा रूपमा प्राप्त गरिन्। भौतिक जगत रूपी वृक्षलाई गीताको 15 अध्यायमा जरामाथि फर्किएको र हाँगा बिना तलतिर फर्किएको अवस्थालाई अस्वस्थ वृक्षको रूपमा वर्णन गरिएको छ। त्यहाँ मानिसले वैराग्य रूप वञ्चरोद्वारा भौतिक जगत रूपीलाई वृक्षलाई काट्नुपर्छ भन्ने कुरा भनिएको छ। त्यो वैराग्य भनेको के हो? त्यो वैराग्य प्रकृति तथा पुरुष पर्दछन्। जीवात्माहरू भौतिक प्रकृतिका स्वामी बन्ने प्रयासरत छन्। बद्ध जीवले भौतिक प्रकृतिलाई आफ्नो सुखभोगको साधन मानेका कारण उसले भोक्ताको पदलाई स्वीकार गरेका कारण उसलाई पुरुष भनिन्छ। माता देवहूतिले कपिल मुनिसँग प्रश्न सोध्छिन्, किनकि उनले केवल उहाँको मात्र अनेकौं भौतिक जगतप्रतिका आसक्तलाई काट्न सक्नुहुन्छ भन्ने कुरा ज्ञान थियो। स्त्री पुरुषको वेशमा जीवात्माहरू भौतिक शक्तिको भोग गर्न प्रयास गरिरहेका छन् र त्यसकारण एक किसिमले सबैजना पुरुष नै हुन्, किनकि पुरुष भनेको भोक्ता, प्रकृति भनेको भोग्य हो। यस भौतिक जगतमा तथाकथित सबै स्त्री पुरुषहरू वास्तविक पुरुष श्री भगवानको नकल गर्न खोजिरहेका छन्, तर वास्तवमा भगवान श्री दिव्य नै पदमा स्थित हुनुहुन्छ र उहाँ नै परम भोक्ता हुनुहुन्छ, अरू सबै प्रकृति नै हुन्। जीवात्माहरू प्रकृति कहलाइदिन्छन्। गीतामा पदार्थलाई अपरा निकृष्ट प्रकृतिका रूपमा विश्लेषण गरिएको छ भने यो अपरा अवस्था निष्कृष्ट प्रकृतिभन्दा पर उत्कृष्ट प्रकृति तथा अथवा जीवात्माहरू रहेका छन्। जीवात्माहरू पनि प्रकृति वा भोग्य हुन्छन्, तर मायाको वेशमा परेर उनीहरूले मिथ्यापूर्वक भोक्ताको पद प्राप्त गर्न खोजिरहेका छन्। त्यही नै संसार बन्धन अथवा बद्ध जीवनको कारण हो। देवहूतिले बद्ध जीवनबाट छुटकारा पाएर पूर्ण समर्पित हुन चाहन्थिन्। भगवान शरण्यम हुनुहुन्छ, किनभने उहाँ एक मात्र योग्य व्यक्ति जसको पूर्ण शरणागत हुन सकिन्छ, किनकि उहाँ षड ऐश्वर्यले पूर्ण हुनुहुन्छ। यदि कसैले वास्तवमा छुटकारा पाउन चाहनुहुन्छ भने पूर्ण पुरुषोत्तम भगवानको शरण लिनु नै सर्वोत्तम उपाय हो। यही भगवानलाई सद्धर्मविदां वरिष्ठम भनिएको छ। यो सम्पूर्ण वृत्तिहरूमध्ये भगवानको सेवा नै सम्पूर्ण नै सर्वोत्तम वृत्ति हो भन्ने कुराको सङ्केत गरेको छ। धर्मलाई कहिलेकाहीँ धर्म भनेर परिभाषित गरिन्छ, तर त्यो वास्तविक परिभाषा होइन। धर्मको वास्तविक अर्थ भनेको मानिसले त्याग्न नसक्ने कर्तव्य हो, जसलाई चाहिँ स्वयंबाट पृथक गराउन सकिँदैन। अग्निबाट उष्णतालाई अलग गर्न सकिँदैन र उष्णतालाई अग्निको धर्म अर्थात् स्वभाव भनिन्छ। त्यसै गरी सद्धर्म भनेको शाश्वत धर्म हो। यो शाश्वत धर्म नै भगवानको दिव्य भक्तिमय सेवामा तल्लीन रहनु हो। कपिलदेव मुनिले चाहिँ सांख्य दर्शनको एकमात्र उद्देश्य शुद्ध एवं निष्कङ्क भक्तिमय सेवाको प्रचार गर्नु हो र उहाँलाई जीवात्माको दिव्य वृत्ति अर्थात् धर्मको ज्ञाताहरूमध्ये सर्वाधिक महत्त्वपूर्ण व्यक्तिको रूपमा सम्बोधन गरिएको छ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ आजको श्रीमद् भागवतमको क्लासमा। पहिले त राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री श्री गौरनिताई, पञ्चतत्व शालिग्राम सम्पूर्ण भक्तवृन्दहरूको आज्ञा आशीर्वाद आफ्नो शुद्धिकरणको लागि केही बोल्ने प्रयास गरिरहेको छु। यो आज हामी चर्चा गर्न अगाडि थोरै यसो पहिला रिभिजन गरौँ, हामी चाहिँ कहाँ पढिरहेको छ भनेर। यहाँ चाहिँ सुरुमा हजुरले यो श्लोक नम्बर 11 मा आउनु अगाडि श्लोक नम्बर अगाडिको पढ्नुभयो भने चाहिँ शौनक ऋषिले चाहिँ सोध्नुहुन्छ कुन प्रसङ्ग चलिराख्नु भएको छ, र यता माता देवहूतिले चाहिँ अगाडिको हामीले क्लासमा पनि सुन्नुभएको छ कि म चाहिँ यो भौतिक इन्द्रियबाट एकदमै दिगदार भइसकेको छैन। एकदम माता देवहूतिको एकदम गहन प्रार्थना छ कि मैले चाहिँ 7 नम्बर श्लोक हजुरहरूले हेर्नुभयो भने त्यसमा चाहिँ कि मलाई चाहिँ कसरी म यो भौतिक संसारबाट म जटिलतामा अल्झिरहेको छु। र त्यहाँ प्रभुपादजीले चाहिँ भन्नुभएको छ कि यदि तपाईँले साधु सङ्घमा भएर सुन्न पाउनु भएको छैन भने त्यो चाहिँ एकदमै त्यो जीवनको एकदम बेकार छ भनेर भन्नुभएको छ होइन। हिजो हाम्रो 8:30 को भागवतम क्लासमा पनि भन्नुभएको थियो प्रभुजीले, गाडीमा चाहिँ हामीले यदि तेल राखेन, चलाएन, खालि चम्कायो टल्कायो होइन, एमसिटी पुरै चिलिक्क पाऱ्यो भने त्यो काम छैन अरे, त्यसलाई चलाउनुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ भने जस्तै त्यहाँ चाहिँ प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि श्रवणम चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस पछाडि क्रम प्रसङ्ग चल्दै आउँछन् र त्यहाँ चाहिँ यो कथा चाहिँ अब कपिलदेव मुनिले चाहिँ माता देवहूतिलाई चाहिँ कुन ठाउँमा ज्ञान दिनुहुन्छ? बिन्दु सरोवरमा होइन। बिन्दु सरोवरमा चाहिँ एकदमै माता देवहूतिले चाहिँ विनिमय भावले चाहिँ यो चाहिँ आज्ञा गर्नुहुन्छ कि मलाई यो दिव्य ज्ञानको प्रकाशन गर्नुहोस्। र आजको श्लोकमा चाहिँ यहाँ कति राम्रो भन्नुभएको छ कि अलिकति यो साङ्खायन योग चाहिँ हामीले चाहिँ खासै हामीले धेरै चर्चा पनि गरेको छैन होइन। त्यही कारणले चाहिँ हाम्रो किनभने चाहिँ कुनै पनि चिज दर्शनलाई बुझ्नको लागि छवटा छन् होइन। कुनै पनि चिज जे कुरा पनि बुझ्नको लागि हामीसँग कि व्यासदेवजीले लेख्नु भएको भागवतको महिमाबाट बुझ्न सकिन्छ, कि पतञ्जलीको योगबाट, या अरू के के छन्, जैमिनीको, कनाड ऋषिको, वैशिका होइन, भने हरेक कुरालाई चाहिँ हामीले चाहिँ छवटा तरिकाले बुझ्न सकिन्छ। र हाम्रो चाहिँ कपिल मुनि जुन चाहिँ श्रीला प्रभुपादजीले बारम्बार भन्नुहुन्छ कि माता देवहूतिको गर्भबाट जन्मिनु भएको भगवान स्वयं कृष्णको अवतार हुनुहुन्छ, उहाँले चाहिँ साङ्खायन योगद्वारा चाहिँ भक्ति योगको महिमाको बारे चाहिँ भनिराख्नु भएको छ। र यहाँ चाहिँ आज प्रश्न गर्नुभएको छ कि मैले हजुरको चरण कमलको शरण ग्रहण गरेको छु, किनभने हजुर मात्र शरण लिन योग्य हुनुहुन्छ। तत्त्वम गताम शरणम शरण्यम, हैन। यो चाहिँ श्रीला प्रभुपादजीले चाहिँ खुसीको कुरा, गुड न्युज के के छ भने चाहिँ श्रीला प्रभुपादजीले यसकोमा चाहिँ राम्ररी लेक्चर्स दिनुभएको छ, हैन। अनि श्रीला प्रभुपादजीको चाहिँ पुस्तक पनि छ हामीसँग, सांख्ययन योग कपिल देवको शिक्षामृत, हैन। थप विस्तृत जानकारीको लागि यो पुस्तक चाहिँ पढ्नु होला, हैन। प्राय धेरैलाई थाहा छ होला यो पुस्तकको बारे, हैन। यो श्लोक पनि ठ्याक्क आज श्रीला प्रभुपादजीले यही क्लासमै दिनुभएको छ, हैन। यहाँ हजुरहरूले हेर्न सकिन्छ यही श्लोक आजको तत्त्वम गतानम शरणम शरणम, यही श्लोकमा चाहिँ श्रीला प्रभुपादजीले यो तात्पर्यसँगै अझै पनि अझै थप दिनुभएको छ कि त्यही कारणले चाहिँ यो हजुरहरूले चाहिँ श्रीला प्रभुपादजीको पुस्तक पढ्नुहोस्, हैन। प्रभुपादजीले भन्नुहुन्छ what your 2 minute preaching can work, 2 minute बोलेर के हुन्छ, हैन। मेरो पुस्तक पढ्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ नि, हैन। आजको क्लास समाप्त भयो, ओम तत्सत, हैन। श्रीला प्रभुपादजीको यहाँ चाहिँ एकदमै तात्पर्यसहित अब हामीले चाहिँ यो सांख्ययन योगको बारे चाहिँ खासै हामीले धेरै चर्चा नगरेको जस्तो पनि लाग्छ, तर चाहिँ गीतामा चाहिँ यसको कुरा चाहिँ सुरुमै नै कृष्णजीले अर्जुनलाई चाहिँ हाम्रो यो शरीर र आत्मा बीचको सम्बन्धी भने चाहिँ 2 अध्यायको 11 श्लोकदेखि 30 सम्म चाहिँ हजुरले चाहिँ शरीर र आत्मा बीचको सम्बन्ध कस्तो छ त्यसको बारे चाहिँ राखिदिनु भएको छ। र यहाँ चाहिँ भन्नुभएको छ कि हजुरको चरण कमलको शरण लिन यो मात्र म योग्य छु, म हजुर बाहेक अरू कसैलाई पनि देख्दैन भनेर भन्नुभएको छ, हैन। यहाँ आजको श्लोकमा चाहिँ यहाँ माता देवहूतिले चाहिँ फेरि भन्नुभएको छ अर्को एउटा कुरा त्यो भन्नुभयो, हजुर संसार रूपी वृक्षलाई काटिदिने वनचोरोको समान हुनुहुन्छ। 2 नम्बर, म हजुरलाई नमस्कार गर्दछु जो समस्त योगी मध्ये सर्वश्रेष्ठ हुनुहुन्छ र म हजुरसँग स्त्री पुरुष तथा आत्मा पदार्थको बीचको सम्बन्धको बारे जिज्ञासा गर्दछु। 3 नम्बरमा चाहिँ यहाँ सोध्नु भएको छ कि आत्मा पदार्थको बीचको सम्बन्ध, तर यो चाहिँ च्याप्टर तपाईँले आज अध्यायको नाम चाहिँ फेरि भक्ति योगको महिमा लेख्नु भएको छ कि यहाँ चाहिँ साङ्ख्य योग भनेको चाहिँ पछाडि लेख्नु भएको छ, हैन। किनभने माता देवहूतिले प्रश्न नम्बर 1 2 3 4 यसरी गर्दै सोध्दै हुनुहुन्छ र सबभन्दा मुख्य इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ चाहिँ भक्ति योगको बारे नै जान्नुपर्छ भन्ने कुरा चाहिँ पहिले नै कपिल देव मुनि र श्रीला प्रभुपादजीको तात्पर्यबाट हामीले थाहा पाउनुपर्छ। त्यसैले चाहिँ श्रीला प्रभुपादजीको पुस्तक चाहिँ यति हामीले चाहिँ गहन तरिकाले पढ्नुपर्छ कि लाइक हुन्छ नि, गीतामा पनि तपाईँले हेर्नुभयो भने चाहिँ अध्याय 2 अध्याय 3 मै नै तपाईँले हरे कृष्ण जप्नुपर्छ है, भगवानको शरण लिनुपर्छ अनि त्यो अगाडि तात्पर्यहरूमा देखिराख्नुहुन्छ कि। र यहाँ चाहिँ स्वयं कृष्णजीले पनि अर्थात् कपिल देव मुनिले पनि भक्ति योगको बारे चाहिँ अगाडि दर्शन दिनुभएको छ कि। र माता देवहूतिले सोध्नु भएको यो प्रश्न छ नि, खास गरी चाहिँ मैले चाहिँ खोज्दा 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 यो च्याप्टर सकेपछि अध्याय 26 को श्लोक नम्बर 3 देखि 8 मा राखिदिनु भएको रहेछ कि। प्रश्न चाहिँ सोध्नु भएको छ, मलाई आत्मा पदार्थको बीच सम्बन्धको बारे ज्ञान दिनु भन्नुभएको छ, तर यो च्याप्टरमा चाहिँ यसमा चाहिँ प्रभुपादजीको तात्पर्यपछि चाहिँ सिधै अध्याय 26 मा मात्र यसको उत्तर लेखिदिनु भएको छ कि। अनि हुन त प्रभुपादजीको तात्पर्य पनि आफैमा धेरै पनि छ, अनि यो पुस्तकमा पनि अझै थप प्रभुपादजीको लेक्चर्सहरू पनि राखिदिनु भएको छ कि। है, प्रभुपादजीको लेक्चर चाहिँ यसमा राखिदिनु भएको छ, हरेक श्लोककोमा राखिदिनु भएको छ। यो चाहिँ एकदम पढ्न जरुरी छ। र यहाँ चाहिँ आज भन्नुभएको छ कि हजुरको चरण कमलको शरण गर्न ग्रहण गरेको छु। अनि यहाँबाट भन्नुभएको छ कि किनकि हजुर मात्रै शरण लिन योग्य हुनुहुन्छ, हैन। एकदमै एकदमै हामीले चाहिँ मेडिटेट गर्नुपर्ने र एकदमै हामीले विचार गर्नुपर्ने र हामीले सदैव आफ्नो च्यान्टिङ गर्ने बेला प्रार्थनामा पनि हामीले चाहिँ यो चाहिँ एउटा राख्नुपर्ने कुरा चाहिँ हो कि। किनभने माता देवहूतिले चाहिँ भन्नुभएको छ कि यहाँ मैले हिजो क्लासमा एउटा श्रवण गर्ने बेला चाहिँ भन्नुभएको थिएँ, माता देवहूति पनि एक हिसाबले चाहिँ कस्तो चाहनुहुन्थ्यो भने मेरो छोरा बनेर आउनुभएको छ, हैन, भने चाहिँ भगवान्को योग माया चाहिँ यस्तो शक्तिशाली हुन्छ कि जस्तै माता यशोदाले कृष्णलाई भगवान भन्दा पनि आफ्नै छोरा मात्र ठान्नुहुन्छ नि, एक हिसाबले देवहूति माताले पनि अगाडिको श्लोकमा भन्नुभएको छ कि मेरो भौतिक इन्द्रियहरू चाहिँ एकदमै चञ्चल छ, हैन, मेरो मन स्थिर छैन, हैन, त्यही कारणले मलाई चाहिँ अब माता देवहूतिलाई चाहिँ किन भन्नुपर्ने थियो कि हजुर संसार रूपी वृक्षलाई काटिदिने बन्चरो समान हुनुहुन्छ हैन। उहाँ त पूर्णतया चाहिँ शुद्ध भक्त हुनुहुन्छ, तर पनि यो शुद्ध भक्तले चाहिँ एउटा आफ्नो लक्षण देखाउनुहुन्छ कि बद्ध जीवात्माले चाहिँ कसरी भगवानको शरण लिनुपर्छ हैन। अनि यो चाहिँ भगवानको शरण लिनु चाहिँ हामीले चाहिँ अत्यन्तै जरुरी छ र कलियुगमा चाहिँ शरण लिनलाई हामीसँग हुनुहुन्छ श्री नित्यानन्द महाप्रभु हैन। र नित्यानन्द महाप्रभुको पनि हामीहरूको जन्म तिथि आउँदैछ र किनभने चैतन्य महाप्रभुले पनि बारम्बार भन्नुभएको छ कि रघुनाथ दास गोस्वामीलाई पनि कि मेरो शरण लिन अगाडि चाहिँ तपाईँले नित्यानन्द महाप्रभुको चाहिँ शरण लिनुपर्छ। अनि कलियुगमा चाहिँ हामीलाई एकदम सजिलो बनाइदिनु भएको छ। र ठुला ठुला आचार्य महाजनहरूले पनि हामीलाई यही सिकाउनुहुन्छ कि भगवानको शरण मात्र लिनुपर्छ। र यदि यहाँ प्रभुपादजीको यो लेक्चरमा चाहिँ एकदम राम्रो लेख्नु भएको छ कि यदि तपाईँले भगवानको शरण लिनुभएको छैन भने चाहिँ हामी यो संसारमा चाहिँ अरूसँग मात्र शरण लिनुपर्छ। त्यही कारण यो श्लोक एउटा छ नि, देवर्षि भूतानाम होइन, कि हामीले चाहिँ पितृहरूको, आमा बुवाको, गुरुजनहरूको होइन, अनि धेरै होइन यो आकाश, वायु, सूर्य, चन्द्रको तिनीहरूको हामीले शरण लिनु परिरहेको छ। किनभने असलीमा चाहिँ हामीले चाहिँ भगवान कृष्णको हामीले चाहिँ शरण लिन सकेका छैनौँ। त्यही कारणले चाहिँ हामी यो चाहिँ संसार रूपी बन्धनमा हामी फसिरहेका छौँ। र यहाँ चाहिँ अर्को भन्नुभएको छ कि हजुर संसार रूपी वृक्षलाई काटिदिने वंचरो समान हुनुहुन्छ। यहाँ श्रील प्रभुपादजीले यहाँ भन्नुभएको छ कि भौतिक जगत रूपी वृक्षलाई गीताको 15 अध्यायमा जरामाथि फर्किएको र हाँगा बिना तलतिर फर्किएको अवस्थाको अस्वस्थ वृक्ष, अस्वस्थ भनेको चाहिँ बानियन ट्री भनेको छ होइन, रूपमा चाहिँ गरिएको छ। जस्तै हजुरले चाहिँ गीताको 15 अध्यायको नाम चाहिँ के हो? यो चाहिँ हामीले चाहिँ थाहा हुनुपर्छ कि गीताको कुन अध्यायमा चाहिँ भनेको छ। र यो पुरुषोत्तम योग हामीले चाहिँ त्यहाँ हामीले श्लोक सबले भट्टाउन आउँछन् होइन, ऊर्ध्वमूलम अधशाखम अश्वत्थम प्रौढ अव्ययम होइन, यिनीहरू यो श्लोक हामीले चाहिँ ममैवांश जीव लोके जीवभूत सनातन, यो चाहिँ हामीले चाहिँ भट्टाइरहेका हुन्छन् अनि भनिरहे पनि हुन्छन्। तर चाहिँ मलाई पनि खासै यो श्लोकहरू चाहिँ पढेँ, तर यसको चाहिँ महत्त्व चाहिँ कहाँ हुँदो रहेछन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ भन्नुभएको छ नि आज। म संसार रूपी वृक्षलाई काट्ने वञ्चरो, जस्तै यो पुरुष स्त्री सम्बन्ध आसक्तदेखि लिएर यो भौतिक संसारको आसक्तको लागि चाहिँ काट्नुपर्छ भन्नुभएको छ नि। यो चाहिँ अहिलेसम्म चाहिँ पढ्दाखेरि मात्रै हामीलाई चाहिँ एउटा ज्ञान भयो, तर यसको चाहिँ विज्ञान चाहिँ कहाँ युज भएको थियो भने म तपाईँलाई भन्छु है, यो चाहिँ पुस्तकभन्दा बाहिरको होइन। जस्तै कि मेरो बुवा चाहिँ जब बित्नु भइसकेपछि चाहिँ त्यहाँ प्रभुजीहरू आउनुभएको थियो कि, अनि उहाँहरूले भन्नुभएको थियो कि प्रभुजी हाम्रो चाहिँ विधि एकदमै सरल छ होइन, तपाईँहरूको कुराहरूसँग कति कुरा मिल्दैन भन्नुभएको थियो कि। अनि होइन प्रभुजी जे जस्तो भए पनि हजुरहरूले चाहिँ यो तर्पण गर्ने कार्यहरू मलाई सिकाइदिनुहोस् होइन, तपाईँहरू आउनुहोस् गर्नुहोस् भन्नुभएको थियो। अनि पहिला चाहिँ उहाँहरू आउनुभएको थियो, अनि तर्पण गर्ने बेला चाहिँ अनि यही मन्त्र भन्न थाल्यो। अनि मैले चाहिँ कहाँ सुने यो मन्त्र होइन, पढेको कुरा नि कहिलेकाहीँ हुन्छ नि त्यो बिर्से जस्तै होइन। अनि प्रभुजीले हिजो भन्नु थियो अल्जाइमर रोग लाग्यो भने त झन् खत्तम आयो। अनि उहाँहरू चाहिँ त्यही श्लोक भन्न थाल्यो, मैले ऊर्ध्वमूलम अधशाख भन्दै, अनि ठ्याक्क अनि मैले चाहिँ एकदम अचम्म लाग्यो। अनि पछि मैले त्यो गीतामा 15 अध्याय पढ्न थालेँ भने चाहिँ यो नै एकदम हामीहरूको आसक्तलाई हटाउनको लागि चाहिँ हामीले भगवान्को चाहिँ ध्यान गर्नुपर्छ, भगवान्को पुरुषोत्तम योगबाट नै हामीले चाहिँ यो अन्धकार रूपी अज्ञानलाई चाहिँ काट्नुपर्छ भनेर यहाँ चाहिँ त्यति बेला चाहिँ मैले यो अनुभव गरेँ। र यहाँ चाहिँ हामीले चाहिँ हजुरले अझै यो थप 15 अध्यायको पनि पढ्न सक्नुहुन्छ गीताको होइन। त्यसमा चाहिँ हामीहरूको यो आसक्तिपन भन्ने चिज चाहिँ कसरी हटाउनुपर्छ भन्ने कुरा ज्ञानद्वारा चाहिँ मात्रै हामीले हटाउन सकिन्छ। बिना ज्ञानको, बिना वैराग्यबाट चाहिँ हामीले चाहिँ हुँदैन। र गीतामा पनि भनेको छ कि मनलाई नियन्त्रण गर्नलाई के के चाहिन्छ? अभ्यास र वैराग्य। अभ्यास मात्र भएर पनि हुँदैन होइन। जस्तै हामीले चाहिँ माला जप पनि गरिरहेको छ, हाम्रो एउटा अभ्यास जस्तै हो, तर अभ्यास सँगसँगै हामीले चाहिँ वैराग्य हुनुपर्छ। अब वैराग्यको लक्षण के हो भनेर हिजो हाम्रो एउटा प्रभुजीले चाहिँ भक्तिमा एडभान्समेन्ट भनेको नै त्रिनादपि सुनिचेन तरुरपि सहिष्णुना अमानेन मानदेन कीर्तनीय सदाहरि। यो चाहिँ एकदमै विनम्र भाव चाहिँ विनिमय भाव चाहिँ सधैँ हुनुपर्छ। यहाँ पनि भनेको छ त्यो वैराग्य के हो? त्यो वैराग्यमा प्रकृति तथा पुरुष पर्दछन्। जीवात्माहरू भौतिक प्रकृतिका स्वामी बन्ने प्रयास छन्। अब यहाँ चाहिँ माता देवहूतिले चाहिँ पहिला प्रश्न गर्नुभएको छ कि प्रकृति र पुरुषको बारे चाहिँ मलाई केही बताउनुहोस् भनेर भन्नुभएको छ हैन। यहाँ चाहिँ भगवान खास गरी चाहिँ पुरुष भनेको चाहिँ भगवान श्री कृष्ण मात्रै हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न हैन। जसले चाहिँ यो पुरै भोक्ताराम यज्ञ तपस्याम सर्वलोक महेश्वर। तर चाहिँ उहाँ माता देवहूतिले पनि यहाँ भन्नुहुन्छ कि यो पृथ्वीमा आएपछि चाहिँ पुरुष भनेको चाहिँ यहाँ भोक्ता हो र प्रकृति भने भोग्य भने चाहिँ भगवान नै भोक्ता, असली भोक्ता हो र प्रकृति भनेको भोग्य। तर यो संसारमा चाहिँ हामी फसेपछि चाहिँ के हुन्छ भन्नाले चाहिँ हामीले पुरुषको जस्तै यहाँ भगवानको नकल गर्न खोजिरहेका छन्, यही भन्नुभएको छ हैन। यस भौतिक जगतमा तथाकथित सबै स्त्री पुरुषहरू वास्तविक पुरुष श्री भगवानको नकल गर्न खोजिरहेका छौँ। त्यही कारणले चाहिँ हामीले चाहिँ भगवानको जस्तै प्रवृत्त जमाउने खोजेका कारणले चाहिँ यो ठाउँलाई चाहिँ संसार भन्छ अरे क्या। संसारको अर्थ भनेको चाहिँ हामी चाहिँ यो संसारमा चाहिँ कसरी रमाउने होइन। त्यसैले एउटा त भन्छ नि भौतिक बन्धन संसारबाट मुक्त हुनुपर्छ भन्छ नि। भनेपछि त्यसको भन्नुको अर्थ चाहिँ हामी चाहिँ यो हामीसँग lording over the material nature, Srila प्रभुपादजीले आफ्नो लेक्चरमा भन्नुहुन्छ कि हामीले यो चाहिँ प्रवृत्ति जमाउने होइन, हामी नै भोक्ता हो भने यो चाहिँ मेन्टालिटी हामीले चाहिँ हटाउनुपर्छ होइन। किनभने चाहिँ हाम्रो चाहिँ यहाँ प्रभुपादजीले यो लेक्चरमा पनि राम्रो कुरा भन्नुभएको छ कि हामी चाहिँ वास्तविक हाम्रो स्वरूप भनेको चाहिँ के हो भनेर यहाँ चाहिँ प्रभुपादजीले चाहिँ भन्नुभएको छ कि यहाँ प्रभुपादजीले भन्नुभएको छ कि हाम्रो वास्तविक स्वरूप भनेको नै आइनन्द तनुजा किङ्करम पतिनाम विषमय भवाम्बुदौ कृपया तव पाद पङ्कजस्थिता धुली सदृश विचिन्तय। हे कृष्ण, हे नन्दकुमार, म हजुरको नित्य सेवक हुँ, तर कुनै कारणवश म यो भवसागरमा होइन, यो भवसागर भन्ने बित्तिकै अब बुझ्नु पर्यो कि हामी चाहिँ यो प्रवृत्ति जन्माउन खोजेको, कृपा गरी मलाई जन्म मृत्युको सागरबाट उद्धार गर्नुहोस् र आफ्नै चरण रजतुल्य सम्झेर चरण कमलमा स्थान दिनुहोस्, शिक्षाष्टकममा भन्नुभएको छ यहाँ श्रील प्रभुपादजीले पनि। त्यही कारणले चाहिँ हामीले चाहिँ बारम्बार होइन सदैव हामीले चाहिँ सोच्नुपर्छ कि हामी चाहिँ भगवानको नित्य दास हो होइन। र हाम्रो महाराजहरूको क्लासहरू सुन्नुभयो भने चाहिँ एउटै कुरा होइन, हिजो हाम्रो सधैँ हाम्रो चाहिँ कृष्ण प्रभुजीले पनि भन्नुभयो, महाविष्णु महाराजले त्यही कोट गरेर राख्नुहुन्छ कि हामी यो चाहिँ शरीर होइन है, हामी यो शरीर होइन होइन, हामी चाहिँ यो भगवानको दास हो, नित्य दास। हामी चाहिँ यो आत्मा मात्र भएर पनि पुग्दैन रहेछ, हामी चाहिँ नित्य दास होइन, दास दास अनुदास होइन। प्रभुपादजीले एउटा लेक्चरमा भन्नुभएको छ कि 100 टाइम्स सर्भेन्ट रे, 100 टाइम्स सर्भेन्ट भनेको चाहिँ अब होइन दास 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 1 दास 2 दास 3 होइन। त्यही कारणले चाहिँ हाम्रो पनि नामहरू चाहिँ त्यसरी राख्छ, अभय गौरचन्द्र दास होइन। अस्ति पुस्तक वितरण जानु बेला तपाईँको नाम के हो भनेर अभय गौरचन्द्र दास भने हजुर चाहिँ इन्डियाबाट आउनुभएको हो दास भनेपछि होइन होइन होइन, यो हाम्रो चाहिँ दास भनेको चाहिँ दीक्षा नाम हो। हाम्रो यो भने चाहिँ हामी भगवान् गुरुको चाहिँ एकदम सानो दास होइन, अनि ए तपाईँहरू चाहिँ दास रहेछ होइन भनेर भन्नुभएको थियो। त्यसै कारणले चाहिँ कमसेकम श्रील प्रभुपादजीले एउटा आफ्नो तात्पर्यमा भने चाहिँ यदि मर्ने बेला हामीले आफ्नो नाम मात्र सम्झे पनि हाम्रो कल्याण हुन्छ अरे कि। कति कति राम्रो छ कि प्रभुपादजीको तात्पर्यहरू। त्यही कारणले चाहिँ अनि यो चाहिँ साङ्खायन योग चाहिँ यसको श्रुतिफल पनि हामीले चाहिँ सुन्नुपर्ने रहेछ कि होइन। साङ्खायन योगको होइन, अब जस्तै कहिलेकाहीँ क्लासको सुरुमा कि नत्र क्लासको लास्टमा चाहिँ भन्ने गरिन्छ, तर म चाहिँ क्लासको ठ्याक्क बिचमा भन्छु होइन, ननिदाउनु होला। यो चाहिँ साङ्खायन योगको बारे हामीले चाहिँ राम्ररी पढ्नुभयो, राम्ररी श्रवण गर्नुभयो भने चाहिँ यहाँ चाहिँ भन्नुभएको छ कि विमुच्येत प्रकृति गुणः, अर्थात् ऊ चाहिँ यो भौतिक बन्धनबाट चाहिँ तीन गुणबाट मुक्त हुन्छ। आत्मदर्शनम, आत्माको साक्षात्कार हुन्छ र हृदय ग्रन्थि भेदनम, अर्थात् यो तपाईँको भौतिक संसारबाट आसक्तबाट हराउन सकिन्छ भनेर भन्नुभएको छ। त्यही कारणले चाहिँ हामीले चाहिँ एक मात्र योग्य व्यक्ति जसको पूर्ण शरणागत हुन सकिन्छ उहाँ हुनुहुन्छ भगवान कृष्ण अर्थात् चैतन्य महाप्रभु। र उहाँको आश्रय लिनको लागि हामीले नित्यानन्द प्रभुको आश्रय चाहिँ एकदमै लिनुपर्छ होइन। उहाँको बारे पढ्ने सुन्ने, उहाँले चाहिँ कसरी होइन प्रचार गर्नुभएको छ यो ज्ञानलाई होइन, हामीले पनि त्यही मार्गदर्शनमा चलेर चाहिँ हामीले चाहिँ लाग्नुपर्छ। र यहाँ चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि अरू कुरा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि यो चाहिँ भगवानको then होइन। अब यसको उत्तर चाहिँ हजुरहरूले चाहिँ 26 अध्यायको 3 देखि 8 मा चाहिँ भन्नुभएको छ कि भौतिक प्रकृतिले चाहिँ हामीलाई चाहिँ यो शरीर दिनुभएको छ र हामीले चाहिँ अहङ्कार होइन, अहङ्कारको कारणले गर्दाखेरि नै हामीले आफ्नै नै प्लानहरू बनाइरहेको हुन्छ कि हामीले चाहिँ पछि के गर्नुपर्छ, हामी आफ्नै होइन संसाररूपी बन्धनमा हामी चाहिँ फसिरहेको छौँ। त्यही कारणले चाहिँ हामीले चाहिँ एकदमै एकदमै भगवान्को शरण चाहिँ छिटोभन्दा छिटो लिनुपर्छ र त्यस एकदमै भगवान्को एउटा शरण लिनुभएको चाहिँ आज जयदेव गोस्वामी होइन, उहाँको आज आविर्भाव तिरोभाव होइन, तिरोभाव रहेछ होइन। जयदेव गोस्वामीको बारे हजुरहरूले चाहिँ आज श्रवण गर्नु सक्नुहुन्छ। एकदमै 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 राम्रो हुनुहुन्छ होइन। उहाँ चाहिँ उहाँको जन्म चाहिँ चैतन्य महाप्रभुको जन्म भन्नुभन्दा अगाडि 300 वर्ष अगाडि भएको थियो होइन। 300 वर्ष अगाडि चैतन्य महाप्रभु आउनु अगाडि नै जयदेव गोस्वामीलाई चाहिँ भगवान आउनुहुन्छ भनेर चाहिँ पहिल्यै थाहा थियो कि होइन। लाइक हुन्छ नि त्यो एउटा फिलिङ जस्तै उहाँलाई चाहिँ उहाँको चाहिँ मनोभाव चाहिँ उहाँले चाहिँ बुझ्नुभएको छ होइन। अनि उहाँको माताश्रीको चाहिँ हामीले चाहिँ जयदेव गोस्वामी भन्ने बित्तिकै हामीले अस्ति यो दामोदर महिनामा पनि अस्ति गाउनुभएको थियो नि, उहाँको के हो इष्टदेव देवता जय जय प्राणदाना हे भनेर भन्थ्यो नि हामीले होइन, राधा माधव होइन, उहाँको चाहिँ इष्टदेव आराध्य देवता भनेको होइन। जय देव प्राणदाना हे भनेर हामीले अस्ति गाएको थियो नि होइन। एकदम पुरै लिस्टै थियो नि हाम्रो राधा माधव भने चाहिँ। मलाई चाहिँ त्यो आचार्यहरूको नाम भन्दा पनि त्यो डिटीहरूको नाम चाहिँ जस कन्ठ जस 4 कि 5 नम्बरमा पढ्थेँ होइन। अनि उहाँको चाहिँ इष्ट देवता भनेको राधा माधव जुन चाहिँ अझै पनि पूजनीय छ होइन, अहिले पनि पूजा भइरहेको छ। र उहाँको जयदेव गोस्वामीले चाहिँ हाम्रो चाहिँ गीत गोविन्द भनेर पनि लेख्नु भएको छ होइन। यति राम्रो छ कि गीत गोविन्द होइन, त्यो हजुरहरूले सुन्नु श्रवण गर्नु सक्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ एकदमै कृष्णजीको एकदमै व्याख्यान गर्नुभएको छ र इभन स्वयं चैतन्य महाप्रभुले पनि गीत गोविन्द सुन्नुभएको थियो अरे। अनि उहाँले चाहिँ भन्नुभएको छ कि जयदेव गोस्वामीलाई चाहिँ माता सरस्वतीले नै कृपा गर्नुभएको छ भनेर भन्नुभएको छ। र हाम्रो चाहिँ वैष्णव क्यालेन्डरमा चाहिँ हजुरले चाहिँ क्लिक गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ लेख्नु चाहिँ भएको छ, तर के कुनै कुराहरू चाहिँ त्यसमा पनि छैन है। त्यसमा चाहिँ त्यो वैष्णव क्यालेन्डरमा हजुरले आज क्लिक गरेर हेर्नुभयो भने त्यहाँ चाहिँ के भन्नुभएको थियो भने चाहिँ जयदेव गोस्वामीले चाहिँ एकचोटि चाहिँ गङ्गामा उहाँ चाहिँ एकचोटि भगवान्को गीत गोविन्द लेख्ने क्रममा नै उहाँले चाहिँ अलिकति हिचकिचाइराख्नु भएको थियो कि भगवान् श्री कृष्णले पनि राधारानीको चरण कमल छुनुभएको थियो अनि दण्डवत प्रणाम गर्नुभएको थियो। यो कुरा चाहिँ लेख्नु उहाँलाई चाहिँ अलिक अप्ठ्यारो लागिराख्नु भएको थियो कि होइन। अब हाम्रो आचार्यहरूले चाहिँ एकदमै त्यो सेन्टिमेन्टहरूको उहाँको मनोभाव एकदमै तीव्रता होइन, अनि कसरी लेख्ने होला अब यो कुरा भनेर उहाँले चाहिँ त्यस्तो नलेख्नु भएर एकछिन उहाँ गङ्गा स्नानमा जानुभएको थियो। र त्यसपछि अनि माता पद्मावतीले चाहिँ खाना बनाउनु भएको थियो। अनि त्यस पछाडि चाहिँ जयदेव गोस्वामी नै आउनुहुन्छ, भगवान् श्री कृष्ण चाहिँ जयदेव गोस्वामीको रूपमा आउनुहुन्छ र आउनु भएर उहाँले चाहिँ सबै लेखिदिनुहुन्छ कि होइन। उहाँ रुमबाट आउनुहुन्छ, लेख्नुहुन्छ अनि प्रसाद खानुहुन्छ र म एकछिन कोठामा आराम गर्न जान्छु भन्नुभएर जानुहुन्छ भगवान् चाहिँ। अनि त्यस पछाडि अनि रियल होइन जयदेव गोस्वामी आउनुहुन्छ। त्यस पछाडि चाहिँ आई माताश्रीले त प्रसाद ग्रहण गर्नुभयो, कसरी मलाई ग्रहण मलाई नपस्काइकन होइन। पहिलाको कल्चर कति राम्रो थियो कि होइन, श्रीमतीहरूले चाहिँ एकदम वेट गर्नुहुन्थ्यो ढिलै भए पनि होइन। अनि अहिलेकोमा चाहिँ एकदमै पकाउनु पनि तपाईँ, भाँडा माझ्ने पनि तपाईँ, एउटा भनाइ छ नि होइन। यदि तपाईँ राम्रो कुक हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ राम्रो पति, राति राम्रो श्रीमान भन्नुहुन्छ होइन। होइन, त्यसैले प्रभुजीहरू होसियार हुनुपर्छ, हामीले चाहिँ पकाउनुपर्छ, हाम्रो चाहिँ आराध्य देव भगवान्को लागि त हामीले पकाउनुपर्छ होइन। र अनि जयदेव गोस्वामीजी एकदमै अचम्म पर्नुहुन्छ। अनि माता पद्मावतीले भन्नुहुन्छ कि तपाईँ त भर्खर आउनुभएको थियो र तपाईँले चाहिँ प्रसाद ग्रहण गर्नुभयो। अनि त्यसपछि जयदेव गोस्वामीले बुझ्नुभयो चाहिँ को आउनुभएको थियो। अनि हतार हतार गरेर रुम खोल्दा त कोही पनि हुनुहुन्न थियो। अनि त्यहाँ चाहिँ सबै उहाँको लेख लेखिदिनु भएको, स्वयं भगवान्ले आएर लेखिदिनु भएको थियो कि होइन। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ एकदमै भाग्यमानी ठान्नुहुन्छ कि ओहो मेरो श्रीमतीले त भगवान्को दर्शन गर्नुभयो र उहाँलाई स्वयं प्रसाद पनि खिलाउनु भयो होइन भनेर भन्नुभएको छ होइन। उहाँको यो दश अवतार स्तोत्रम होइन, हामीले चाहिँ यो नरसिंह आरती गाउँछ नि, त्यो पनि जयदेव गोस्वामीजीले लेख्नु भएको थियो। र स्वयं गीत गोविन्द पनि, गीत गोविन्द अर्थात् अर्को एउटा पनि छ होइन, श्रीता कमला भन्ने होइन, श्रीता कमला भन्ने पनि छ होइन। हिजो मैले त्यो पनि हेरिरहेको थिएँ। र हामीले चाहिँ यो भजन एउटा पनि हामीले सुनिरहेको छौँ, हे गोविन्द हे गोपाल केशव माधव दीन दयाल होइन, यो भजनको पनि रचयिता जयदेव गोस्वामी नै हुनुहुन्छ। र आज हामीले चाहिँ जसरी हामीले चाहिँ माता देवहूतिले चाहिँ भन्नुभएको छ कि हजुरको चरण कमलमा मलाई शरण दिनुहोस् होइन, त्यसै गरी हामीले चाहिँ जयदेव गोस्वामी नित्यानन्द महाप्रभुलाई हामीले चाहिँ एकदमै प्रार्थना गर्नुपर्छ कि हामी चाहिँ यो भगवान्प्रति कसरी आसक्त रहन सक्नुहुन्छ होइन। यो कुरा चाहिँ हजुरले चाहिँ मनन गर्नुहोस् होइन, राम्रो जप गर्नुहोस्। र प्रभुजीले पनि हिजो भन्नुभन्दा प्रभुजीको लेक्चर्सहरू एकदमै ध्यानपूर्वक हामीले श्रवण गर्ने प्रयास गरौँ होइन। श्रवण जस्तै हामीले चाहिँ मलाई चाहिँ एकादशीको चाहिँ एकदम राम्रो लाग्छ कि हामी प्रभुजीले भन्नुहुन्थ्यो नि, त्यो हेर्ने पनि अनि त्यो श्रवण पनि गर्ने, त्यो चाहिँ एकदमै हामीले चाहिँ प्रयास गरौँ। र श्रील प्रभुपादजीको बुकलाई चाहिँ बारम्बार दोहोऱ्याउनुहोस् होइन। यो बुक तपाईँले 100 चोटि पढ्यो भने घाटा छैन कि होइन। त्यसैले चाहिँ प्रयास गरौँ होइन, र अरूलाई पनि यो ज्ञान सुनाऊँ होइन। अरूलाई पनि यो हामीले चाहिँ चर्चा भनेको हाम्रो विषय नै त्यही हुनुपर्छ कि आज हजुरले के पढ्नुभयो, हजुरले चाहिँ नयाँ कुरा के सिक्नुभयो, मलाई पनि सिकाउनु होइन। त्यही कारणले हजुरले प्रयास गर्नुहोस्। र सदैव होइन पढेको कुरालाई चाहिँ यदि बिर्सिनुहुन्छ, यदि तपाईँको प्रभुजी पढेको कुरा म सधैँ बिर्सिन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ जसरी आज यो माता देवहूतिले प्रार्थना गरे जस्तै च्यान्टिङ गर्ने बेला ट्याक्क निदाउने बित्तिकै प्रार्थना गरिदिइहाल्ने कि होइन। त्यो गर्नाले चाहिँ तपाईँलाई चाहिँ एकदम सहयोग हुन्छ होइन। हाम्रो अन्तरङ्ग गोपाल प्रभुजीले पनि अस्ति च्यान्टिङ क्लास कस्तो राम्रो दिनुभएको थियो होइन। यसलाई नै हामीले चाहिँ प्रयास गरौँ है, पढौँ। हजुरहरूको केही प्रश्न छ भने भन्नुहोला, नत्र हामी हरेर नामतिर लागौँ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा।
नामविदुर्कलिकाले नायादधार्मं श्रवणं सारनामये।